के बजार 2400 जाने नै हो त? कि यही एरियाबाट फर्किन्छ? कि अब यो अर्को डिमान्ड जोनमा आउन लागेको छ? त्यसको लागि भिडियो अन्त्यसम्म हेरिदिनु होला। स्वागत छ मेरो च्यानल सेयर मार्केट अफिसियलमा। आज बजारले हेर्ने हो भने यो ठुलो अब गिरावट आएको छ। आजको न्युजले गर्दा एकदम ठुलो प्यानिक सेलिङ आएको छ, जुन चाहिँ अर्थमन्त्रीलाई हटाउने कुरा भएको थियो रवि र बालेन बीच। अनि त्यो न्युजले गर्दा एकदम यो जुन demand zone, extreme demand zone area थियो, त्यो अब इन्भ्यालिड भइसकेको छ। अब हामी चाहिँ यसलाई अब हटाइदिउँ। एउटा यो लिक्विडेसन पनि ल्याएको थियो र अब यो क्यान्डल पनि अब इन्भर्टेड ह्यामर बनाएको थियो र सबैले विश्वास थियो कि अब भोलिको दिनमा बढ्छ, तर आजको न्युजले गर्दा झन् प्यानिक सेलिङ आएको छ र अब चाहिँ यो जोनमा अब आउन लागेको छ। अब यही जोनबाट फर्किनुपर्छ, फर्केन भने अब फेरि यो 2400 एरिया यात्रा छ, यो हेर्न सक्नुहुन्छ। यो 2430 देखि लिएर 2465 70 सम्मको एरियासम्म आउन सक्ने चान्स हुन्छ। तर यो डिमान्ड जोनमा आएपछि सकेसम्म यहीँबाट फर्किन्छ होला जस्तो सिनारियो देखिरहेको छु म। यो जोन भनेको हजुरको 2505 देखि लिएर 2550 सम्मको जोन हो। यहाँसम्म आउन सक्ने अब म देखि नै रहेको छु र मैले पटक पटक पनि भनिरहेको थिएँ, यो 2600 टिक्नु पर्यो बजार, 2600 टिकेन भने फेरि एकचोटि मुनि आउन सक्छ, मैले भनि नै रहेको थिएँ। तर त्यो शुक्रबारको क्यान्डलले गर्दा अब सबैजना अब क्यान्डल यस्तो बनाएको थियो कि सबैजना पोजिटिभ थियो, तर आजको न्युजले गर्दा झरेको हो। किनभने आरएससीमा पनि हेर्दाखेरि बुलिस डाइभर्जेन्स देखाएको थियो, तर आज यो अर्थमन्त्रीको न्युजले गर्दा बजारमा एकदम प्यानिक सेलिङ आएको हो। भोल्युम पनि हेर्न सक्नुहुन्छ र यो यति धेरै भोल्युम डिबेन्चरको बाई भइरहेछ, त्यही भएर यति धेरै भोल्युम पनि आइराखेको छ। त्यही भएर अब आत्तिनु पर्दैन। अब यो अर्को डिमान्ड जोनमा आउन लागेको छ, जुन कि अब आउनै लाग्यो, अब 20 पोइन्ट तल हो। यहाँदेखि फेरि अब अर्को डिमान्ड जोन एरिया हो, यहाँसम्म अब बजारसम्मलाई देखिरहेको छु। तर यी योभन्दा पनि अब फेरि अब त्यस्तै प्यानिक गरायो भने, अर्को न्युज आयो भने यो एकदम बाई जोन हो, योभन्दा मुनि जानै हुँदैन बजारले। योभन्दा मुनि गयो भने फेरि अब हामी बियरिस टर्न हुन्छ भनेर सम्झिनु होला। तर सकेसम्म यहीँबाट फर्किन्छ, किनभने अब यो हामीसँग यो 8-10 वटा क्यान्डल छ, यसमा हामी देखिरहेछौँ स्मार्ट मनी छिरेको हामीहरू देखिरहेछौँ। यही एरिया हो स्मार्ट मनी किन्ने, हामीले प्यानिक गराएर रिटेलरहरूलाई प्यानिक गराएर सबै किता खोज्ने एरिया यही नै हो। अब 2600 मुनि जति गइरहेछ त्यो सबै रेड क्यान्डल बाई अपर्च्युनिटी नै हुनसक्छ हाम्रो लागि। त्यही भएर अब माथि मार्केट जति गिर्छ त्यति बिस्तारै बिस्तारै एड गर्दा अब केही फरक पर्दैन जस्तो लागिरहेछ। किनभने अब 2500मा सपोज 2500 मार्केट आयो भने बिस्तारै बिस्तारै किन्दै गर्दा अब मार्केट यसपछि जाने माथि नै हो, अब तल भेट्दैन, किता पनि भेट्दैन। तर स्मार्ट मनीले फेरि अब किता कलेक्ट गरिसकेपछि हामी चाहेर पनि बाई गर्न सक्दैनौँ। त्यही भएर यही अपर्च्युनिटी हो। अब जति तल डाउन हुन्छ मार्केट बिस्तारै बिस्तारै, जस्तो 5000 किता किन्नु छ भने 500-500 किता, 500 किता, 1000 किता गर्दै गर्दै बिस्तारै बिस्तारै मुनि मुनि किन्दा केही फरक पर्दैन म देखिरहेको छु। किनभने अब मार्केट फर्कियो भने सुई सुई फर्किन्छ, थाहै हुँदैन, हामी किन्न पनि सक्दैनौँ र एकछिनमै पुगिहाल्छ। किनभने हामीहरू सधैँ देखिरहेको हुन्छौँ, यहाँ पछाडिको हिस्ट्री पनि हेर्नुहुन्छ भने कति दिन साइडवेज थियो, फेरि यहाँ एउटा आयो बाउन्स ब्याक, फेरि यो साइडवेज गयो, धेरै दिन साइडवेज भयो, फेरि एकछिनमै बाउन्स ब्याक भएर मार्केट उडिएको छ। पछाडि पनि हेर्नुहुन्छ भने त्यस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ यो कति छिटो उडेको छ, हेर्नु कति साइडवेज घुम्या, कति साइडवेज थियो मार्केट, त्यसपछि कति ठुलो रेली आएको छ, हजुरले हेर्न सक्नुहुन्छ प्रिभियसको दिनमा। त्यही भएर यो समय हो किता कलेक्ट गर्ने समय हो। हजुरले पनि किता कलेक्ट गर्नु होला बिस्तारै बिस्तारै, किनभने अब यो एक्सट्रिम डिमान्ड जोन एरिया हो, यहाँ आएपछि बिस्तारै बिस्तारै बाई गर्दा केही फरक पर्दैन र फेरि माथि गयो भने अब एकदम राम्रो प्रोफिट हुन्छ। किनभने अब मार्केट 2500 देखि अब 2900 जानु भनेको 400 पोइन्ट हो, 400 पोइन्ट जानु भनेको अब राम्रो स्टक फेला पर्यो भने 100% सम्म प्रोफिट हुनसक्छ, कुनै कुनैमा 200 सम्म प्रोफिट हुनसक्छ। त्यही भएर अब यो चाहिँ एकदम अब बाई गर्ने नै समय हो। अब जति मार्केट तल आउँछ त्यति अब 2400 एरियासम्म बिस्तारै बिस्तारै किन्दा केही फरक पर्दैन। तर मलाई लाग्दैन 2400 सम्म आउँछ होला, यो 2500 एरियासम्म आउन सक्छ, यो 2550 देखि 2500 एरियासम्म हेर्न सकिन्छ। किनभने अब 2500 भनेको कति 70 पोइन्ट हो, 70 पोइन्टमा बिस्तारै बिस्तारै एकुमुलेसन गर्दा केही फरक पर्दैन, जाने यहीँबाट माथि हो।
त्यही भएर अब नेप्सेको त यति नै छ। अब एकचोटि इन्डिकेटर पहिला हामी लगाएर हेरौँ, इन्डिकेटरमा के भनिरहेछ। एकचोटि बोलिन्जर ब्यान्डलाई हेरौँ। बोलिन्जर ब्यान्डलाई हेर्ने हो भने अब लोवर ब्यान्डको पनि मुनि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यसमा पनि अहिले सेल सिग्नल कन्टिन्यू नै छ। अब हामी अर्को इन्डिकेटर हेरौँ। अर्को इन्डिकेटर एमएसिडी। एमएसिडीलाई हेर्ने हो भने अब यसमा झन् रेड क्यान्डल, ठुलो रेड हिस्टोग्राम बनेको छ रेड क्यान्डलको, यसमा पनि सेल सिग्नल भ्यालिड नै छ। अब एकचोटि अब हामी अर्को आरएसआई लगाएर हेरौँ, आरएसआईमा के कस्तो छ भनेर। आरएसआईले अब हेर्ने हो भने आरएसआई अब एकदम मुनि आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ आरएसआईलाई। आरएसआई यहाँ एकदम मुनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ 28को एरियामा आइसकेको छ, जुन कि एकदम मुनि हो। र हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, मैले त्यो बुलिस डाइभर्जेन्स भनेको थिएँ हजुरहरूलाई, यहाँ हेर्न सक्नुहुन्छ कसरी बनेको थियो शुक्रबारको बजार हेरेर। यहाँ हेर्न सक्नुहुन्छ price goes lower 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 low and यो आरएसआईलाई हेर्न सक्नुहुन्छ, यहाँ हायर लोवर हाई बनिरहेको थियो। यो चाहिँ बुलिस डाइभर्जेन्स हो, बनेको थियो, त्यही भएर हामी पोजिटिभ भएको थियो, तर आजको न्युजले गर्दा तल झरेको हो। त्यही भएर अब आरएसआई हेर्नुहुन्छ भने 28 निर आइसकेको छ, जुन कि ओभरसोल्ड जोन हो। 30 मुनि भनेको ओभरसोल्ड जोन हो, ओभरसोल्ड जोनमा आइसकेको छ। एकचोटि यसको सेटिङमा गएर स्टाइलमा जाने अनि यसको स्मुथ एमए एकचोटि चेक गरौँ। स्मुथ एमए पनि यहाँ सेल सिग्नल दिइसकेको छ, भन्नाले आरएसआईमा पनि सेल कन्टिन्यू छ। सुपर ट्रेन्डलाई हेर्ने हो भने सुपर ट्रेन्डको सेटिङमा गएर यो इनपुटमा गएर यो 10/3 छ, 10/3लाई 10/2 गरेर इनेबल गर्दाखेरि यसमा पनि सेल कन्टिन्यू नै छ। र यसको एकचोटि आवरलीमा हेरौँ। आवरलीमा हेर्दै गर्दा आवरलीमा पनि सेल कन्टिन्यू नै छ, भन्नाले सेलिङ प्रेसर नै अहिले हाबी रहेको छ। र हजुरहरूले चाहिँ यो मेरो युट्युबको च्यानल हो सेयर मार्केट अफिसियल, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यहाँ सधैँ भिडियो र वाचलिस्टहरू म सधैँ राखिरहेको हुन्छु, त्यही भएर मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु। त्यस्तै गरी यो मेरो फेसबुकको च्यानल हो सेयर मार्केट अफिसियल, हेर्न सक्नुहुन्छ, यसलाई पनि फलो गरिदिनु होला। म सधैँ नेप्सेको अपडेट र वाचलिस्टहरू राखिरहेको हुन्छु, यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, सधैँ नेप्सेको अपडेट र वाचलिस्ट राखिरहेको हुन्छु। त्यस्तै गरी यो मेरो टिकटकको च्यानल हो, यसलाई पनि फलो गरिदिनु होला सबैजनाले, किनभने फलो गर्नुभयो भने भिडियो हजुर कहाँ जान सक्छ। र अब जाऊँ हामी वाच लिस्टमा। वाच लिस्टमा हेर्ने हो भने एचआइडिसिएललाई हेर्न सकिन्छ। एचआइडिसिएल म एकदम राम्रो देखिरहेको छु। एचआइडिसिएललाई, एचआइडिसिएलको सेटअप एकदम राम्रो छ, किनभने यहाँ हेर्न सक्नुहुन्छ, म सेटअप देखाउँदैछु हजुरलाई एचआइडिसिएलको, यहाँ हेर्न सक्नुहुन्छ। यो बाई जोन एरिया हो 248 मुनि, यो बाई सिग्नल नै हो, मजाले बाई गर्न सक्नुहुन्छ। सेटअप एकदम राम्रो देखिरहेको छु र टार्गेट पनि म एकदम राम्रो देखिरहेको छु। 248 मुनि मैले बाई राखेको छु र यसको पहिलो टार्गेट चाहिँ 277 भने अर्को टार्गेट 288 र अर्को टार्गेट चाहिँ 307सम्म हेर्न सकिन्छ। यसको सेटअप पनि म एकदम राम्रो देखिरहेको छु र एकुमुलेसन पनि राम्रो भइरहेछ। र यो हजुरहरूले चाहिँ एजुकेसन पर्पसको लागि मात्रै लिनुहोला, यो कुनै बाई सेल रिकमेन्डेसन होइन। हजुरहरूले चाहिँ आफै बुद्धि विवेक पुर्याएर बाई सेल गर्न सक्नुहुन्छ। धन्यवाद।